हाय साथी तथा मित्रहरू, सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल टिकाराम कान्छो भ्लगमा। आज फेरि तपाईहरूमा एकदमै रोचक र जानकारीमूलक भिडियो लिएर आएको छु। आजको भिडियो कुन विषयमा छ भन्ने कुरा धेरै मित्रहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यदि थाहा छैन भने आजको भिडियोहरू निम्न शीर्षक अर्थात् टपिक्समा रहेको छ। पहिलो टपिक्स रहेको छ युरोपको रोमानियामा अवस्थित विशाल लोजिस्टिक एसआरएल कम्पनीले तपाईहरूले लिन चाहेको खण्डमा एक वर्षमा रिलिज पेपर दिने गर्दछ। दोस्रो टपिक्स रहेको छ तपाईहरू रिलिज पेपर लिएर गएपछि राम्रो कम्पनी हेरेर जानुहोला, किनभने त्यहाँ गएपछि तपाईहरूलाई टिआरसी कार्ड नबनाइदिने समस्या हुन सक्छ। तेस्रो टपिक्स रहेको छ यस विशाल लोजिस्टिक एसआरएल कम्पनीमा केही कामदारहरूले ड्युटी अर्थात् काम गरिरहेको अवस्था छ भने केही कामदारहरूले अहिले कम्पनीले काम दिन नसकेर रुममै सुत्ने खाने बस्ने गरेको अवस्था छ। कृपया यस भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला। मन परे लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु नभुलिदिनु होला है त। हाम्रै वायरसभित्र यस्तो छ, कन्टेनरबाट सामान झार्ने हो, यहाँ प्लेटमा मिलाउने, इलेक्ट्रिक चार्जरवाला यो मेसिन, यसले चाहिँ सामान ओसार पसार गर्न सकिन्छ। यो सरल है, यो वायरसभित्र यस्तो हुन्छ साथीहरू, मित्रहरू, सामान यसरी राखेको हुन्छ। यो माथि माथि त हामीले राख्नु पर्दैन, यहाँको लोकलहरूले राख्ने गर्दछ ठुलो मेसिनले। लगभग झन्डै 5-6 तला माथि जस्तै यो मेसिनहरूले राख्दछ। हामीले मित्रहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अब ढिलै नगरी लागौँ आजको भिडियोको पहिलो टपिक्सतिर। पहिलो टपिक्स रहेको छ युरोपको रोमानियामा अवस्थित विशाल लोजिस्टिक एसआरएलले तपाईँ कामदारहरूले लिन चाहेको खण्डमा एक वर्षमा रिलिज पेपर दिने गर्दछ। हो साथीहरू, म पनि अहिले यही विशाल लोजिस्टिक एसआरएलमा काम गर्दै आएको छु। लगभग 8-9 महिना हुन लाग्यो। तपाईँहरूले अन्यत्र यही रोमानियाभित्र पनि अरू कम्पनीमा जान मन लाग्यो होइन, कम्पनी बदलिन मन लाग्यो भने तपाईँहरूले यस कम्पनीलाई रिक्वेस्ट गरेर, अनुरोध गरेर मलाई रिलिज पेपर चाहियो, म चाहिँ अन्य कम्पनीमा जान्छु भनेर तपाईँले अनुरोध गर्नुभयो भने यहाँको म्यानेजमेन्टले तपाईँहरूलाई टिआरसी कार्ड चाहिँ सहजै रूपमा दिने गरेको छ। केही मान्छेहरू हामी आएपछि पनि लगभग लगभग 5-6 जना गइसक्नुभयो, कोही जाने तयारीमा हुनुहुन्छ। मित्रहरू, अहिले चाहिँ म बसमा यात्रा गरिरहेको छु, ड्युटी जाने क्रममा हो। हामी बसभित्र धेरै नेपाली दाजुभाइहरू छौँ र यता इन्डियातिरको दुई चारजना, श्रीलङ्काहरू दुई चारजना, परा गरेर धेरै जसो चाहिँ हामी नेपाली छौँ। भित्र बसेर अब ड्युटी जाँदैछौँ। यो अलि ग्रामीण क्षेत्र रहेछ हामी बस्ने ठाउँतिर, त्यही भएर पनि होला ससाना घरहरू छन्, त्यति ठुल्ठुला घरहरू छैनन्। यसै रोमानियाको राजधानी बुखारेस्टतिर गयो भने ठुल्ठुला गगनचुम्बीहरू घरहरू, ठुला ठुला बाटाहरू, गाडीको भिडभाडहरू धेरै चाहिँ देख्न सकिन्छ। यता चाहिँ ठिक्क ठिक्क यातायातका साधनहरू गुनेर ससाना घरहरू छन्।
कोही राष्ट्र त पनि छैन अहिले कसैको भेल्नु चलाइसक्यो। हुन्छ, सबै त्यही हालत लुगा चोलो भनेर सबै टारे
हाम्रो ड्युटी चलुन्जेल चाहिँ आउने जाने बाटो यही नै हो, यही भएर ड्युटी जाने, यही भएर फेरि रुममा आउने गरिन्छ।
हाम्रो दिनचर्या यसरी नै बितिरहेको छ हौ मित्रहरू। के गर्ने, अब विदेशमा आएपछि काम नगरी खानु छैन।
काम छैन, कलेज जान्छ कि बस्नु पर्छ, के गर्नु फेरि।
ल मित्रहरू, अब वारसै वारस भएको क्षेत्रतिर आइपुगिसकेको छौँ है हामी।
यता अब त्यो मैले फेरि दिएको त्यति बेला पनि त्यहाँ बच्चा भएको जानु पर्ने
यसैको भित्रपट्टि हामीले काम गर्ने वारस छ, त्यहीँ हामीले ड्युटी अर्थात् काम गर्ने गर्दछौँ।
झर्नु
यो देखिरहनु भएको छ अगाडिपट्टि यो बिल्डिङहरू, यो ठुल्ठुलो बिल्डिङहरू, यो वारस हो।
त्यसपछि अब उतापट्टि यता अब उनीहरूले मिलिसकेको
निकै धेरै ठुल्ठुला वारसहरू छन्। बाटाको छेउछाउमा स्यात्याम्मे देखिएको यो हिउँहरू हो जमेको। अब तपाईँहरूलाई चाहिँ केही भित्री भागहरू पनि देखाएको छु मैले। यो भिडियो अन्तिमसम्म रहेर हेरिदिनु होला।
बहिनीको इन्डियामा।
त्यहाँ मैले के कस्तो काम गर्छु भन्ने कुराहरू मैले त्यहाँ देखाएको छु। र यहाँ अहिले चाहिँ म तपाईँहरूलाई वायरसको बाहिरी भाग देखाउन गइरहेको छु। ल हेर्नुहोस्, निकै ठुल्ठुलो छ भन्दै थिएँ नि मैले। हेर्नुहोस् त ल गाइजहरू, मित्रहरू, कति ठुल्ठुलो छ, देख्दै अचम्म लाग्दो।
के गर्नु त जस्तो लाग्यो। फोन गर्दा पनि जहिले भिडियो कलमा पनि चस्मा लगाएर बसिहाल्छ राति।
यो एरिया भनेको पुरै वायरसै वायरस हो।
म त अक्षरै देख्दैन भनेको मान्छे
धेरै जसो यहाँ मालवाहक यो कन्टेनरहरू चल्ने गर्दछ, धेरै लामो लामो। त्यो भिडियोहरूमा पनि देख्नुभएको छ। ए भर्खरै गयो, धेरै लामो लामो।
भगवान्ले त्यही भनेको, ठुल्ठुलो घर जस्तो देखिन्छ, मान्छे त गाह्रो हुन्छ भन्नु, ठुला ठुला घरहरू।
कतिपय कामदारहरूले यी लामा लामा कन्टेनरहरूबाट सामान अनलोड गर्नुपर्ने हुन्छ, पेलेटहरूमा मिलाउनु पर्ने हुन्छ। भित्र विभिन्न प्रकारका कामहरू गर्नुपर्ने हुन्छ हामी कामदारहरूले।
यो मैले अब पैसा पठाएँ, बहिनीको ऊ हेरिदिनु कि भनेको
यहाँ पनि रारा वायर हाउस हो, यो रारा लेखेको छ।
कहिले
ए हेर्नु त कति लामो कति ठुलो छ।
त्यहाँ केही सहज अलिकति हुन्छ कि फरक हुन्छ कि भनेर।
यो एरियामा आएपछि भनेको अरू देख्न पाइँदैन, वायरसै वायरस।
अलिकति छ त हेर, अलिक
यता पनि वायरस, उता पनि, दायाँ बायाँ, उत्तर दक्षिण पूर्व पश्चिम जताकतै।
त्यो हुन्छ होला। मैले गएको अरे त्यतिखेर पहिला गएको
आजको भिडियोको दोस्रो टपिक रहेको छ, तपाईँ कामदारहरू रिलिज पेपर लिएर जाँदाखेरि राम्रो कम्पनी हेरेर जानुहोला, किनभने टिआरसी कार्ड नबनाइदिने समस्या आउन सक्छ। अहिले धेरै कामदारहरूले जुन आफू पहिले आएको कम्पनीदेखि रिलिज पेपर ल्याएर गइसकेपछि बदलिएको कम्पनीमा जाँदाखेरि उक्त कम्पनीले टिआरसी कार्ड नबनाइदिएर लिगल होइन इलिगल रूपमा बस्नु परेको विविध समस्याहरू सुनाउने गर्नुहुन्छ। त्यसैले मित्रहरू, अब जाँदाखेरि तपाईँहरू राम्ररी कस्तो छ के छ कम्पनीबारे एकदमै जानेर बुझेर मात्र तपाईँ पहिला आएको कम्पनीदेखि रिलिज पेपर लगाएर जानु होला, होइन भने फेरि दुःख पाइन्छ। त्यसैले पहिले नै सजगता अपनाउनु नै तपाईँको लागि फाइदाजनक हुनेछ।
जस्तै अब
मित्रहरू, हामी ड्युटी आउने जाने काम चाहिँ बसमा गर्दछौँ, बसले लिने लाने गर्दछ।
त्यो त वाइफाईमा गर्नुपर्छ अनि यहाँदेखि।
यहाँनिर अब बसदेखि झरेर नेपाली दाजुभाइहरू वायरसभित्र जाँदै हुनुहुन्छ काम गर्नको लागि।
पहिलो चोटि
ठुलो वायरस छ यो पनि।
हजुर।
यो भित्र पुरै कपडाको स्टोर हो यो। यहाँभित्र विभिन्न पिकिङहरू गर्ने, कन्टेनरबाट सामानहरू अनलोड गर्ने विविध कामहरू गर्नुहुन्छ।
मैले 45 दिन्छ त्यत्रो ल्याइदिएको।
यी टोलीहरू भित्र छिर्दैछ,
त्यही त, हामीले भिडियो
यतापट्टि जाँदै।
खोला नै त्यो कहाँको ल्याएको, कहाँ खोलामा यहाँ फोटो देखेको।
यो वायरसको भाग हो, निकै ठुलो छ वायरस। सयौँ मान्छेले काम गर्छ नि त भित्र, त्यही भएर पनि धेरै ठुलो छ, धेरै सामानहरू राखिएको छ भित्र, त्यसैले धेरै ठुलो स्टोर छ।
म्यादी भएर फेरि फोटो। त्यही त्यो फेरि 40-45 दिनको लागि म्यादी पर्दाखेरि भएर पुरा टोपी लाएर।
यता बाटो छेउछाउमा सेताम्मे हिउँ अझै पनि टल्किरहेको छ। बाटो बाटोमा लगभग गाडी हिँडेर बिलिसकेको अवस्था, छेउछाउमा अझै यो सेतो सेतो देखिने भाग चाहिँ हिउँ हो।
अब त्यही त हो नि, अब अब आजभोलि आउँछ भने त्यही रुकुमकोटमा बस्ने, त्यहीँ गर्ने। अब बल्ल पो हो त, अब कहाँ कहाँ पठाउँछ, कहाँ कहाँ हाल्छ भनेर।
निकै ठुल्ठुलो छ हौ वायरसहरू, धेरै ठुलो स्टोर।
देउखोलातिर,
भित्रै अब विभिन्न मेसिनहरू चल्छ, त्यही माथि अब कामदारहरू टन्नै।
कहाँ कहाँतिर
यहाँ त सिजनमा 3 सिफ्ट चल्छ, आजभोलि 2 सिफ्ट चलिरहेको छ, डे नाइट डे मर्निङ।
हिँड्नु गर्थ्यो। के गरेर आयो अस्ति, के भन्दै
सिजनमा चाहिँ नाइट पनि चल्छ, गर्दाखेरि 3 सिफ्ट हुने गर्दछ काम चाहिँ।
मित्रहरू, मेरो
वायरसभित्र यस्तोमा छ है ड्युटी। यति लामो कन्टेनर आएको छ, खाली गरिसकेको अवस्था छ।
ठंडी अब थोड़ा ठंडी अब ठंडी खाए सब माइनस में ठंडी
यो कोलगेट हो, अब सकिन सकिन आँटेको छ,
मार्च वार्च के बाद से।
अब यति मात्र बाँकी छ।
अरे संझा सुबेरे में कहाँ बंडी खाई थी, तो पता चला कि हमारे खाई हाँ, तब हवा चले तो ज़्यादा ठंडी लग रहा उधर हमको समझ में पियत रहा, नहीं पियत रहा।
यो कन्टेनरदेखि हामीले झारेको सामान यति धेरै छ है, यहाँ देख्न सक्नुहुन्छ। यो मैले ड्युटी अर्थात् काम गर्ने ठाउँ यो वायरस। कोलगेट र भाँडो धुने साबुनहरू आदिहरू मात्रै आउँछ यहाँ। अन्य अन्य ठाउँमा प्रायः चाहिँ कपडाको वायरसहरू छ।
हाँ, अपना घरे मन
यहाँ मैले ड्युटी गर्ने अथवा काम गर्ने ठाउँ वायरसमा चाहिँ यही कोलगेटहरू, भाँडा धुने साबुन,
काम बा और नहीं मन खिड़की लगा तो खिड़की अब ये गर्मी लगे तो खिड़की मार लगा
ब्रसहरू, सेन्टहरू आउने गर्दछ। यो ठिक्क ठिक्कको छ, त्यति ठुलो छैन। अन्य कपडाहरूको वायरस त निकै ठुल्ठुलो छ हौ साथीहरू।
हाँ, ठीक है, मैं 10 मिनट में आने।
यो यतातिर देख्न सक्नुहुन्छ, यो इलेक्ट्रिक मेसिन हो।
थोड़ा मात्रा है।
यहाँको भाषामा चाहिँ
अपना मात्रा है तो
ओपेक्स पनि भन्छ, लिजा पनि भन्छ। त्यसैले चाहिँ यो काठको पिलरमा त्यो सामानहरू मिलाउने हो, अनि त्यही मेसिनले यता चाहिँ चलाएर राख्ने गरिन्छ है त।
10-15 मिनट खाली होगा, 4-5 2-3 खाली होगा।
यस्तै यस्तै काम हुन्छ वायरसभित्र साथीहरू।
अहिले नेपालदेखि रोमानियामा आउने क्रममा हुनुहुने मित्रहरूले जाउँ क्यारे, अब राम्रो कम्पनी रहेछ भने त्यही कम्पनीमै काम गरौँला बसौँला, होइन भने रिलिज पेपर पाइन्छ अरे, रिलिज पेपर लिएर अरू कम्पनीमा जाउँला नि त भन्ने सोच विचार बोकेर पनि आउँदै हुनुहुन्छ, कतिपय आइसक्नु भएको छ। तर त्यति सहज र सजिलो छैन हो मित्रहरू। रिलिज पेपर त तपाईँले पाउनुहुन्छ नै, तर यहाँ कम्पनी चाहिँ अब पाउन गाह्रो छ। कहीँ पायो भने पनि राम्ररी सोचेर विचार गरेर कस्तो छ कम्पनी, के छ, त्यसको सम्पूर्ण ब्याकग्राउन्डहरू बुझेर मात्रै जानु होला, होइन भने एकदमै दुःख पाइन्छ। मित्रहरू, साथीहरू, वायरस यति ठुल्ठुलो स्टोर हुन्छ है। यहाँ कन्टेनरहरू लागेको छ। यता देख्नु हो नि यो रातो रातो, यो कन्टेनरदेखि हामीले सामानहरू झारिरहेका छौँ, अनलोड गरिरहेका छौँ। यस्तै यस्तै काम गर्नुपर्छ यो स्टोरभित्र। धेरै ठुल्ठुलो छ हौ वायरसहरू। ल हेर्नु त साथी कति लामो छ। मित्रहरू, यो युरोपको रोमानियामा अत्यधिक जाडोका कारण पुरै हिउँ परेर सेताम्मे छ है।
वायरसहरू देख्नुभयो मित्रहरू, यति ठुल्ठुलो छ, धेरै लामो लामो, धेरै ठुल्ठुलो छ। यी गाडीहरू यस्तो आउँछ, यी कन्टेनरहरूमा सामानहरू धेरै लामो लामो छ। यो वायरस अगाडि पनि यस्तै हिउँका थुप्राहरू छन्। हामीले अहिले यहाँ कन्टेनर लगाइरहेको छ, योदेखि हामीले सामानहरू अनलोड गर्दछौँ। वायरसभित्र यस्तो हुन्छ साथीहरू, मित्रहरू, सामान यसरी राखेको हुन्छ। यो माथि माथि त हामीले राख्नु पर्दैन, यहाँको लोकलहरूले राख्ने गर्दछ ठुलो मेसिनले। लगभग झन्डै 5-6 तला माथि जस्तै यो मेसिनहरूले राख्दछ। हामीले सिर्फ मिलाउने मात्रै हो प्यालेटहरूमा। यहाँ देख्नुभएको छ नि, यस्तै यस्तै प्यालेटमा मिलाउने काम गर्नुपर्दछ। मित्रहरू, वायरसभित्र यस्ता हुन्छन् है मेसिनहरू, यो इलेक्ट्रिक चार्जरवाला। यस्तै यस्तै पिकिङहरू गर्नुपर्छ, सामानहरू यताको उता ओसार पसार गर्ने यी मेसिनहरूले हो। अहिले यहाँ चार्जर लगाएर राखिएको छ। तपाईँहरू पनि आउनु भने यस्तै यस्तैमा चलाएर काम गर्नुपर्ने हुन्छ वायरसभित्र। हाम्रै वायरसभित्र यस्तो छ, कन्टेनरबाट सामान झार्ने हो, यहाँ प्यालेटमा मिलाउने, इलेक्ट्रिक चार्जरवाला यो मेसिन,
कोलगेट आउँछ चाइनामा,
यसले चाहिँ सामान ओसार पसार गर्न सकिन्छ।
कन्डमभन्दा धेरै कोलगेट आउँछ।
यो सरल हाम्रो यो सङ्घारी हो फेरि बर्दियातिरको, यसरी सरल लानुहुन्छ। यसरी हामीले प्यालेटमा लोड गर्छौँ, अनि यसरी यो इलेक्ट्रिक लिजाले उता लैजान्छ।
मित्रहरू, रोमानियाको विशाल लोजिस्टिक एसआरएल कम्पनीमा केही कामदारहरू काम नभएर त्यत्तिकै रुममा बसिरहेको छ। त्यही पनि नेपालमा मेन पावर एजेन्सीलाई डिमान्ड पठाएको पठाइ छ हो, मान्छे आएको आइ छ,
हाँ।
केही केहीले काम गरिरहेको छ, केही मान्छे त्यत्तिकै रुममा सुतिरहेको छ। त्यही पनि
ल ल हुन्छ ल।
कामदारहरू मगाउन छोडेको छैन। तर यो विशाललाई कुनै समस्या हुँदो रहेनछ क्या, किनभने मान्छे ल्यायो, अब काम गर्दाको दिनको पैसा दिन पर्यो, अब काम नगर्दाको दिन दिन परेन। भन्नुको मतलब अरू अरू देशमा त अब 8 घन्टा बेसी दिनुपर्छ नि, यहाँ चाहिँ दिनु पर्दैन रहेछ। यसलाई त स्वादै छैन कि काम गरेछ कामदारलाई पैसा दिएछ, नत्र नि अब दिन परेन, आनन्द छ। त्यही गर्दा पनि मान्छे मगाएको मगाइ जस्तो हो कि जस्तो देखिन्छ के। अब बाहिर कामदारहरू ल्याएर अब काम नदिन सकेको खण्डमा कम्पनीले बेसी तलब दिन पर्ने भयो। अब यति साह्रो ल्याउँदैन थियो होला विशाल लोजिस्टिक एसएल कम्पनीले पनि। अब यसलाई दिन पर्दो रहेनछ कामदार, अब ए ल्याएको ल्याइछ, अब डिमान्ड पठाएको पठाइछ। मेरो विश्लेषण र मेरो विचारमा चाहिँ यही रहेछ कि कामदार ल्याएको ल्याइछ, यसलाई अब मतलबै छैन। अब काम पाएसम्म काम दिएको छ, अब काम गर्दा पैसा दिएको छ, अन्य अवस्थामा अब 8 घन्टाको अब यसलाई बेसिक तलब दिनु पर्दो रहेनछ कामदारलाई काम नदिइराखेको खण्डमा। त्यही भएर पनि कामदार ल्याएको ल्याइछ, डिमान्ड पठाएको पठाइछ। त्यही हो मित्रहरू, आउने नआउने राम्रै सोचविचार गरेर आउनु होला। अहिले त्यति जुन हामीले सपना बोकेर आउँछन् त्यो अनुसारको यो युरोप बसाइ छैन हो मित्रहरू।
आजको भिडियोको तेस्रो टपिक रहेको छ युरोपको रोमानियामा अवस्थित विशाल लोजिस्टिक एसआरएल कम्पनीले केही कामदारलाई ड्युटी अर्थात् काम दिएको छ भने केही कामदारलाई ड्युटी अर्थात् काम नदिई रुममै सुताएको छ। युरोपको रोमानियामा अवस्थित विशाल लोजिस्टिक एसआरएल कम्पनीले केही कामदारलाई ड्युटी अर्थात् काम दिएको छ भने केही कामदारलाई चाहिँ काम नदिएर यसरी रुममा सुताएको छ। मित्रहरू, गाह्रो छ युरोप युरोप भनेर आउँदाखेरि पनि, त्यसैले राम्रो कम्पनी हेरेर आउनुपर्छ, नत्र भने दुःख पाइन्छ। यसरी सुतेको पैसा पाइँदैन। अब खाडी मुलुकतिर त अब बेसिक तलब दिने गर्दछ 8 घन्टाको, यहाँ चाहिँ दिँदैन, गाह्रो छ। यसरी सुतिराख्नु भएको छ मित्रहरू।
त्यसैले मित्रहरू एकदमै सोच विचार गरेर आउनुहोला। आउनु पूर्व नेपालमा अब मेन पावर एजेन्सीहरूले मोटो रकम लिएर विभिन्न सपनाहरू बाँडेर तपाईँ हामी जस्ता सोझा साझालाई चाहिँ यता पठाउने काम गर्दछ। त्यसैले राम्ररी सोच विचार गरेर आउनुहोला। सोचे जस्तो अहिले छैन यो युरोप पनि। मोटो रकम तिरेर आयो। यहाँ चाहिँ अब कतिपय कामदारहरू मैले भनिसकेँ सुतेर बसिनु भएको पनि छ। केही कामदारहरूले काम पनि पाइरहनु भएको छ, गरिरहनु भएको छ। जो काम नपाई रुममै बसिरहनु भएको छ नि उहाँलाई त धेरै पीडा छ नि त हो। यो युरोपमा फेरि के छ भने मित्रहरू, दिहाडी सिस्टम रहेछ के। हुन त अब जहाँ पनि अब काम गरे पैसा, काम नगरेको खण्डमा पैसा नहुने त यो स्वाभाविकै हो, यो सबैलाई सर्वविदितै थाहा भएकै कुरा हो। तर पनि खाडी मुलुकतिर अब तपाईँहरूको कम्पनीले ड्युटी अर्थात् काम दिन नसकेको खण्डमा 8 घन्टाको बेसिक तलब दिने गर्दछ। तर यहाँ युरोपमा चाहिँ त्यो दिने चलन रहेनछ। त्यसैले निकै गाह्रो छ मित्रहरू। धेरै मित्रहरूले मेरो भ्लग हेरेर कमेन्ट गरिराख्नु भएको छ, मलाई पनि धेरै राम्रो लाग्छ। ती कमेन्टहरूलाई फेरि मैले रिप्लाई पनि सकभर सबैको मैले दिइरहेको छु। अझै यस्तै कमेन्टहरू आउन्, फेरि ती रिप्लाईहरू दिन पाइरहँ। धेरै मित्रहरूले सोध्ने गर्नुहुन्छ के कस्तो काम गर्नुपर्छ, तलब के कस्तो छ भनेर। यस विशाल लोजिस्टिक एसएलएल कम्पनीले जति पनि बाहिरी कामदार ल्याउँछ नि, यसले सबैलाई काम दिने भनेको वायरसमा हो। वायरस भनेको तपाईँहरूले यो बुझ्नु कि यो स्टोर हो, भण्डार गर्ने ठाउँ हो। यहाँ उत्पादन हुँदैन कि उत्पादित भएको सामान चाहिँ यसले स्टोर गरेर राख्ने गर्दछ। जहाँ जहाँ यसको डिमान्ड आउँछ, माग हुन्छ, त्यहाँ चाहिँ पठाउने काम गर्दछ। त्यही स्टोरभित्र हामीले विभिन्न सामानहरूलाई प्याकिङहरू गर्ने, लोड अनलोड गर्ने इत्यादि कामहरू गर्नुपर्ने हुन्छ। अब यो विशाल logistic SLL company supply company हो, सबैलाई लगभग थाहा नै होला। यदि थाहा छैन भने यो सप्लाई कम्पनी हो। प्रायः गरेर रोमानियामा लगभग लगभग झन्डै झन्डै 95% कम्पनीहरू सप्लाई नै रहेछन्। त्यस्तै यो विशाल लोजिस्टिक एसएलएल कम्पनी पनि सप्लाई नै हो। यसले चाहिँ त्यही हो, अब वायरसले अब यति कामदार पठाए भोलि भनेर ल यतिजना भनेर अब पठाउँछ। अब कुनै कारणवश कहिलेकाहीँ काम भएन भने अब वायरसले त्यसलाई इन्फर्म गर्छ होला नि त, ल अब यति कामदार चाहिँ पठाए कम गरेर भन्यो भने उसले कम गरेर पठाइन्छ। ल त्यसपछि अब यहाँ हामीलाई चाहिँ अब वाट्सएप ग्रुपमा अब सेड्युल पठाउने गर्दछ कम्पनीले, ड्युटी सेड्युलहरू। ड्युटी हुँदा ड्युटी छ भन्छ, अब ड्युटी छैन भने अफ छ तेरो ड्युटी भन्छ, फेरि सुत्ने बस्ने रुममै। गाह्रो छ मित्रहरू। अब तलबका कुरा गर्दा त्यही हो तपाईँको, अब ओभर टाइम भएन, बोनस खाने ठाउँमा पर्नु भएन भने अब र कन्टिन्यू ड्युटी पाउनुभयो भने त्यही 75-80 हो। त्यही पनि फिक्स छैन फेरि। कोही बेला अब ड्युटी नदिएर अब रुममा बस्दाखेरि त त्यति नै आउँदैन। यो कुरा बुझ्न पनि जरुरी छ मित्रहरूले। अब केही मित्रहरूले चाहिँ अब राम्रै कमाइरहनु भएको छ, राम्रो ठाउँमा पर्नेहरूले। मेरो बुझाइमा चाहिँ यो विशाल लोजिस्टिक एसएलएल कम्पनीमा कमाउनेहरूको मैले स्थिति हेर्दाखेरि अब त्यही 20-25%ले ठिकै कमाएको देखिन्छ, बुझिन्छ, सुनिन्छ। अन्य लगभग लगभग 75%को चाहिँ त्यस्तै छ, खैके खैके भने जस्तै।
यति धेरै लगानी लगाएर आइयो, मेन पावर एजेन्सीलाई बुझाएर आइयो, यहाँ यस्तो रहेछ अवस्था, कहिले के गर्ने हो, ओहो गाह्रो छ भन्ने अब त्यही सुनिन्छ हजुर। यसो अब नेपाली दाजुभाइ अब धेरै छौँ, भलाकुसारी गर्दा त्यही हो समस्या हाम्रो। त्यसैले अब आउने नआउने अब निर्णय लिने, डिसिजन लिने भनेको तपाईँको कुरा रह्यो मित्रहरू। भन्दै यस्तै जानकारीमूलक भिडियोहरू फेरि फेरि पनि आगामी दिनहरूमा ल्याएर आउनेछु। अहिलेलाई भने तपाईँ सम्पूर्ण माझबाट यो टिकटिके कान्छो आजको भिडियोदेखि बिदा हुन चाहन्छ। फेरि भेटौँला, बाई।
Yeah.